ऊ भुम त यहीँ हामीले भाकलहरू बुझाउन। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। तपाईँको पोपोबाट चाहिँ दिनु नि, के को भ्लग? खै साँच्ची कस्तो देखेको?
यो चाहिँ गाई छैन, अलरेडी भिटामिन भएको कि।
लोकल कुखुरा घाँटी टन्की जाने गरी।
मेन डिस छ है साथीहरू। पागल जस्तो भन्छ अरे। यहाँ यत्तिको चाहिँ भाँडा माझ्नुपर्ने हुन्छ है साथीहरू।
हेलो नमस्ते, सेवा सम्पूर्णमा स्वागत छ झरना भ्लगमा। आज चाहिँ धेरै दिनपछि मैले यो झरना भ्लगलाई चाहिँ स्टार्ट गरेँ ल।
हिजो मात्रै आउनु भएको थियो होइन भ्लग बनाउन?
सो
धेरै दिनमा भन्नुहुन्छ हौ।
मैले त त्यो त सुम्निमा पारुहाङमा आजकल म त्यति हाल्दिनँ नि त, यसमा नभ्याएर हो क्या साथीहरू।
ए सुम्नियामा, ए त्यो चाहिँ सुम्निमा, यो छुट्टै छुट्टै।
अनि अहिले चाहिँ भाउजूहरू आउनु भएको छ, अनि त्यही भएर चाहिँ मैले भ्लग स्टार्ट गरेँ। ल
अब त भएको कि
लोकल कुखुरा घाँटी टन्की जाने गरी घाँटी टन्की जाने गरी यहाँ मेरो भेनाले चाहिँ बनाउनु हुँदैछ होइन।
सुरु भइहाल्यो।
के चाहियो के चाहियो आइरहेको भाँडोमा, के चाहियो तिमीलाई?
यता घान्द्रोमा आउनुभएको छ भाउजू, यता मेरो भदैनी होइन, अनि यता बौला बौला भेना।
एउटा बाघ छाको फेरि नचाइदिनु न।
भेना त्यो के हो, सोझोको सोझै छ त घाँटी त, के गर्नुभयो त्यस्तो?
जाडोले,
जेठी सासू कि के पो भाउजू? जेठानी दिदीको अगाडि त्यस्तो नबोल्नु है। अनि के भन्छ, मैले चाहिँ बङ्गुरको मासु मजाले सेकुवा बनाइदिनु भनेको, भाउजू आउनु बित्तिकै तिते तिते भन्न थाल्नुभयो।
बिचरा जाडोले अरर्क परेर बस्यो।
अनि फेरि अझै गुनासो चाहिँ के अरे क्या, मेरो भ्लग बनाउनु अरे, यतैबाट नि बनाइदिनु पऱ्यो। त्यही भएर यहाँ बनाइदिएकै मेरो भाउजू हो, हेर्नुहोस् यहाँ होइन घान्द्रोमा।
जोन त मान्छे नि
ए आमै राम्री पनि के राम्री हो हेत्तेरिका। मेरो क्यामेरा राम्रो हो कि यो मान्छेहरू राम्रो हो?
खासै बासी सुँगुरको दुई टोक्रा दिएर टार्नु खोजेको थियो कि, अन्तदेखि भाउजूले चाहिँ ढिट आफै नै मागेर खाएको भन्दा पनि हुन्छ हामीलाई।
छ्या!
यो खासै खुवाएको होइन, मागेर खाएको हामीले, मागेर खाएको है हामीले, खासै खुवाएको होइन।
एक लात्ती दिएर पठाइदिन्छु है बरु।
दुई चोक्रामा टार्नु खोजिरहेको थियो।
यो भेना त
अब यो चाहिँ नहाल्नु।
अर्कैको कोखमा बास लिनुपर्ने धन तामाङ भएछ, त्यो चाहिँ भन्दिनँ, मास्टरको कोखमा बास लिनुपर्ने। त्यस्तो होइन क्या, मैले चाहिँ नि यिनीहरूलाई त्यो सेकुवा मनपर्छ नि त यो मेरो भदैनीलाई। ऊ त्यहाँ छ अर्को, ऊ माथि जाँदैछ।
निसे
अनि त्यही भएर चाहिँ सेकुवा खुवाउनुको लागि मैले चाहिँ बङ्गुरको मासु मगाएको नि त।
युट्युबर फुपू है।
जेपिटी भिडियो नबनाए। अनि त्यही भएर चाहिँ त्यो सेकुवा खुवाउनको लागि सोचेको, भाउजू आएर तिते नै खाने भनेर बनाएको, भेनाले ऊ त्यसरी भन्नुहुन्छ। खै साँच्ची कस्तो देखेको?
यो चाहिँ गाई छैन, अलरेडी भिटामिन।
कस्तो अरे भन्नु त,
यो चाहिँ होइन भिटामिन
सुन्ने गरी बोल्नु।
यताको चाहिँ मेन भिटामिन।
होइन, यो चाहिँ
बौला भेना, भेना त्यो के हो, सोझोको सोझै छ त घाँटी त, के गर्नुभयो त्यस्तो?
जाडोले,
जेठी सासू कि के पो भाउजू? जेठानी दिदीको अगाडि त्यस्तो नबोल्नु है। अनि के भन्छ, मैले चाहिँ बङ्गुरको मासु मजाले सेकुवा बनाइदिनु भनेको, भाउजू आउनु बित्तिकै तिते तिते भन्न थाल्नुभयो।
बिचरा जाडोले अरर्क परेर बस्यो।
अनि फेरि अझै गुनासो चाहिँ के अरे क्या, मेरो भ्लग बनाउनु अरे, यतैबाट नि बनाइदिनु पऱ्यो। त्यही भएर यहाँ बनाइदिएकै मेरो भाउजू हो, हेर्नुहोस् यहाँ होइन घान्द्रोमा।
जोन त मान्छे नि।
ए आमै राम्री पनि के राम्री हो हेत्तेरिका। मेरो क्यामेरा राम्रो हो कि यो मान्छेहरू राम्रो हो?
खासै बासी सुँगुरको दुई टोक्रा दिएर टार्नु खोजेको थियो कि, अन्तदेखि भाउजूले चाहिँ ढिट आफै नै मागेर खाएको भन्दा पनि हुन्छ हामीलाई।
छ्या!
यो खासै खुवाएको होइन, मागेर खाएको हामीले, मागेर खाएको है हामीले, खासै खुवाएको होइन।
एक लात्ती दिएर पठाइदिन्छु है बरु।
दुई चोक्रामा टार्नु खोजिरहेको थियो।
यो भेना त
अब यो चाहिँ नहाल्नु।
अर्कैको कोखमा बास लिनुपर्ने धन तामाङ भएछ, त्यो चाहिँ भन्दिनँ, मास्टरको कोखमा बास लिनुपर्ने। त्यस्तो होइन क्या, मैले चाहिँ नि यिनीहरूलाई त्यो सेकुवा मनपर्छ नि त यो मेरो भदैनीलाई। ऊ त्यहाँ छ अर्को, ऊ माथि जाँदैछ।
निसे
अनि त्यही भएर चाहिँ सेकुवा खुवाउनुको लागि मैले चाहिँ बङ्गुरको मासु मगाएको नि त, उहाँहरूलाई नै ल्याउनु लाएँ, तल मागिराखेको थिएँ। अनि त्यही भएर चाहिँ
युट्युबर फुपू है।
जेपिटी भिडियो नबनाए। अनि त्यही भएर चाहिँ त्यो सेकुवा खुवाउनको लागि सोचेको, भाउजू आएर तिते नै खाने भनेर बनाएको, भेनाले ऊ त्यसरी भन्नुहुन्छ। खै साँच्ची कस्तो देखेको?
यो चाहिँ गाई छैन, अलरेडी भिटामिन।
कस्तो अरे भन्नु त,
यो चाहिँ होइन भिटामिन
सुन्ने गरी बोल्नु।
यताको चाहिँ मेन भिटामिन।
होइन, यो माछा त उसको त
यसरी यसरी
वा ठोक वा ठोक।
आम्बुडी माइलीले सुन्यो भने मार्छ। भाउजूले त्यही केलाउनु आँट्नु भएको।
Welcome guys, अहिले मैले चाहिँ हाम्रो फुपूको फोन हाइज्याक गरिसकेको छु। अहिले चाहिँ राम्रो छ। अहिले चाहिँ यहाँ के अरे फुफाजूले के बनाउनु हुँदैछ?
लोकल भाले।
लोकल भाले।
जति बेला त्यो घाँटी नै देखाउनु पर्ने फेरि यी यस्तो छ भनेर देखाउनु भएको।
उहाँको बेस्ट पार्ट नै त्यो होला नि त, घाँटी।
ल म यता जान्छु। ल भयो, धेरै नबनाऊ, त्यसकै मात्र कसले हेर्छ।
यहाँ हुनुहुन्छ हाम्रो फुपू चाहिँ।
मलाई फेरि काट्नुलाई कम्ती गाह्रो हुन्छ।
होइन, यो कराई त म जत्रै खाँदा। यहाँ छौँ अनि यहाँ हेर मेरो बहिनी। Welcome फुपूको भ्लगमा।
के पो भन्छ उसले?
सेवा।
सायना सेवा सम्पूर्णलाई चिन्डे भ्लगमा स्वागत छ। ए, झर्ना भ्लगमा स्वागत छ। के दिनु?
मम्मी चाहिँ यहाँ हुनुहुन्छ। मम्मी यता हेर्नु।
ठोक पार्दैछु।
ठोक पार्नु हुँदैछ अरे मम्मीले ठोक। हामीसँग चाहिँ यहाँ आज कति धेरै टाइप्सको खानेकुराहरू छ। सबैजना बिजी हुनुहुन्छ, बिजी बिजी ग्याङ्स।
अफ गर न, म हेर्छु त्यो भिडियो।
साथीहरू यत्तिको चाहिँ भन्यो है हाम्रो, हेर्नुहोस् त कस्तो खाउँ खाउँ खालको।
अनि किन नबोलिकन त्यहाँ बसेको? अनि तिम्रो साथी यहाँ तिन
my God, देखो न गाइस, देखो न
साह्रो।
देखो न, देखो न, धेरै त्यो भिडियो लामो हुन्छ।
कति मिठो, कति मिठो, कति मिठो।
तिम्रो मासु मात्र कति देखाएको?
मासै त हो मेन यहाँ, कथाले मासु नै माग्छ त के गर्नु।
ए कुकुरको नि मासु देखाउ न।
यहाँ फुपूले चाहिँ कुकुरको मासु अरे। वाउ, कुकुर चाहिँ त्यही हो त्यो माथिको।
खै होइन, म लगाइदिइहाल्छु।
जानुहोस् जानुहोस्।
अरे बुद्धि पनि त्यसमा त्यो पकाउनु अनि भातसँग मुछेर पो दिनु त। त्यो कुकुर पनि बरु अस्ति मासुभन्दा बरु बलियो छ।
आजको मौसमले हामीलाई च्यालेन्ज गर्यो क्या गाइस, हेर्नुहोस् न
नाटक नपार्नु है।
साथीहरू, हेर्नुहोस् त मौसम यति साह्रो छ।
अनि भात चाहिँ किन उसिन्ने त्यसलाई?
अहिले भर्खर भर्खरै हो यति साह्रो खुलेको, नत्र त अघि बिहान त झन् हुस्सै लागेर
मसिनो काट्नु, अनिदेखि टरक्क भुट्नु, अनि त्यसमा झोल हाल्नु, अनि उसिनिदिनु, त्यो पानी त्यसको त्यो झोल।
यहीँ पनि देखेको थिएन, यहीँ नजिकै पनि देखेको थिएन, यति साह्रो हुस्सै लागेको थियो।
जिरा पिस, जिरा धुलो, त्यो जिरा नहाल्ने भएन। अँ त्यो अदुवा लसुन पछि अनि मेन भनेको अदुवा हो।
कस्तो ह्यान्डसम देख्यो,
खुर्सानी छ, हल्का खुर्सानी,
ह्यान्डसम देख्यो फुपू। यहाँ चाहिँ हाम्रो मेन डिस छ है साथीहरू।
लुङ्गा
आफै गराउँछ बाउलाई सोनी।
अनि युट्युबर बन्यो भने त अनि सबैजना त्यस्तै त अरे त नि,
लुङ्गा हाल्नु कि नहाल्नु?
लङ्गा होइन, लङ्गा हान।
पागल जस्तो भन्छ अरे।
त्यो नि कराउ कराउ गर।
यहाँ यत्तिको चाहिँ भाँडा माझ्नुपर्ने हुन्छ है साथीहरू, यत्तिको चाहिँ।
अब वाछन छान वाछन छान गाउँदैछु।
अनि ओसोटमा लागि नक्सिलो लाएर नि आता चाहिँ पमा चाहिँ भुटुवा
मम्मी चाहिँ यहाँ देखो न गाइस, ये इधर कौन है देखो न। हेलो हेलो, ओइ, अरे बोल्दैन त।
खुर्सानी छ कान्छी?
भयो क्या न उ म ठाउँछु न मोसो यो देखो न।
देखो न गाइस, यो चाहिँ हाम्रो बाजे बोजू हुनुहुन्छ। बाजे बोजू, बाजे मिठो। अँ अँ, यहाँ बाजे बोजू चाहिँ पुरा हेर्नुहुँदैछ, यहाँ टिभी हेर्नुहुँदैछ। अनि यहाँ अर्को छ यहाँ।
लु अब सुम्निमा पारुहाङको थानतिर घुमाउन लानुपर्ने भयो आमा भाउजू भेनाहरूलाई। लु आमा जा खाना खाऊ तिमी, किन्ने तिमी।
खाजा किनिदिएको थिएँ।
ल भाउजू, भाउजूको आमा बाबा, मेरो भदैनीहरू, मेरो भेनालाई चाहिँ चिन्डे डाँडा घुमाउनको लागि चाहिँ हिँड्यो।
ओ रास्ता खाली, रास्ता खाली,
अब
बाटो छोटो, बाटो छोटो।
धुलोले के धुलो धुलो धुलो, यताबाट जाऊँ भाउजू। ए अँ यताबाट।
ल सिस्नो टिप्नुको लागि हामीले चाहिँ के भन्छ यो चिम्टा झोला पनि बोकेको छौँ क्या, होइन? होइन एकै जन्ती नै पो छौँ त हौ, के हो?
कति धेरै कति रमाइलो पो रहेछ।
लु मारी, लु मारी, आमामा लु उभौँ त सबैले, यता हेरौँ त सबैले।
हेलो।
आमा छेल्दैछ घान्द्रोमाले, आमा छेल। सायाङ यता हेर्ने, भैँस खै, भैँस भैँस भैँस, फेरि सायाङ छेलियो। ल हेत सबै साल त्यस्तो नभन्नु है मेरो भदैनीलाई, उसको नाम बिग्रिँदैछ। छ त आफ्नो पाहुनाहरूलाई पनि भिजिट गराउनु पर्यो नि होइन, किनभने हाम्रो ठाउँमा यस्तो हुँदैछ है भनेर देश विदेशमा प्रचार प्रसार भइरहेको बेलामा काठमाडौँबाट आउनुभएको छ भाउजूहरू। टक्कसँगले प्रतिमाको शिलान्यास देखाएर, यो एरिया देखाएर, यहाँदेखि तलदेखि नै भ्यू पनि देखाउनु छ साथीहरू। खाना खुवाइवरी उकालो हिँडाएको क्या है, यस्तो छ है। ल हामी चाहिँ प्रतिमाको अफिस घरमा आइसक्यौँ। तपाईँहरूले सधैँ देख्दै आउनुभएको यो अफिस घर हो है। तल चाहिँ बजार केही देखिएकै छैन, धुम्म छ है, हुस्सु। अनि माथि त सम्म। ल मेरो पाहुनाहरू त एकै जन्ती छ हौ। ल है, घरकै पाहुनाहरू नि मिसिएको छ। भाउजूले कति भिडियोमा बाँच्नुहुन्छ, कति बाँच्नुहुन्छ भन्नुहुन्छ। यी यहाँ फोहोरहरू हेर्नु न, उ त्यसरी खाएर जताततै फ्यालेपछि नबाजेर के हो। यो त प्रतिमाकै उयो अफिस घर हो, सुम्निमा पारुहाङकै अफिस घर हो नि। त्यही भएर त नि यी यसरी फ्याल्छन्। अब आज टिपाउँ भने को हिँड्दैन, त्यही भएर यहाँ नटिपिकन हिँड्यो। त्यो जलाउनु पर्ने छ, अब घाम लाग्यो, भरे बेलुकातिर आउँछु। फोहोरी यस्तो छ, त्यति कराउँदा त यो एरियामा यति फोहोर हुन्छ, नकराएको भए झन् के हुन्छ। आफै सोच्नु त, घुम्नु आउने मान्छेहरूले ठुकेर जान्छ, बस्ने ठाउँ पाइला सार्ने ठाउँ हुँदैन। ल हेर्नु तपाईँहरूको गाउँतिर कुहिरो हुस्सु, हाम्रो गाउँमा कस्तो राम्रो छ। आमै यस्तो छ है। ओहो हो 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 हो, ल ल ओ लु माथि जाऊँ, माथिबाट देखिन्छ, माथिबाट फोटो खिच्नु पर्यो। कम्ती हाँसेन। खुयानुम न खुयानुम मान्छेमा, खुयानुम न मान्छेमा। आइ माइवा न आम मेन्दा खुयो हो नि। कुकी कमाल। ल यो बोक त सिस्नो टिप्नुको लागि हो क्या। मेरो छोरा नि आज दिदीहरू सँगै भएर घुम्नु निस्क्यो, मसँग त आउँदैन पो त। ठिक्क कलेजबाट नि आइपुगेको, उसको दिक्कुको छोरीहरू आएको देखेर त खुसी भएर ऊ पनि अरे घुम्नु जाने भन्दै यस्तो छ। लाइटर, ए बोजूले लाइटर बोक्नु भयो होला, यो फोहोरहरू चाहिँ जलाइदिउँ त। भेना खाना खाएर हिँड्नुभएको मुटु फुट्यो अरे। फुलहरू चढाउँदा हुन्छ त आफ्नो यो। होइन हुन्छ सुम्निमा पारुहाङमा चाहिँ। आमा उयो के साल्पा सिलिचुङ्गो ढुङ्गा र माटो, अनि तल पोखरीको साल्पा पोखरीको पानी ल्याएर यहाँ राखेको। उहाँ नपुग्नु नसक्ने मान्छेले चाहिँ यहीँ हामीले भाकलहरू बुझाउन सकिन्छ। शाखा अब ठुलो बन्दैछ आमा, ठुलो आउनु यहाँ त्यस्तो छ शाखा। साल्पा सिलिचुङ जानु त हटपट सकिँदैन अरे नि त भन्दो रहेछ मान्छेहरू। लु।
हाँस्नुहुन्छ फेरि।
के आप्पा खोइ चेन पैसा दिनु न अलिअलि सराई।
ल है, ल है, फुलहरू ल्याउनु भएन?
मलाई हान्यो।
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ,
ए हजुर।
हेर्नुहोस्, तपाईँ चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
हाम्रो सुम्निमा पारुहाङको
ओइ ठुलो बाबालाई के गरेको छैन। ल भाउजूहरू, आमा बाबाहरू चाहिँ सबै यसरी दर्शन गर्नु आँट्नु भएको छ। जति पनि साल्पा सिलिचुङ जान्छु भनेर सोचेको मान्छेहरूले चाहिँ यहीँनिर आएर तपाईँहरूले पूजा गर्न सक्नुहुन्छ। र साल्पा सिलिचुङमा जतिले भाकेको छ भने भाकल बुझाउन चाहिँ यही ठाउँमा आएर भाकल बुझाउन सक्नुहुन्छ है। त्यस्तो छ। हजुर, मेयर हर्क साम्पाङले अस्ति नै उद्घाटन गर्नुभएको थियो नि शिलान्यास, यहीँ हो। अब ठुलो बन्नु आँटेको छ। यो चाहिँ शिलान्यास मात्र हो। ल आपाले पनि दर्शन गर्नुभयो नि। ल आमाको पालो। ल है, त्यो ठाउँमा गएर दर्शन गर्छु भन्न नि असम्भवको कुरा थियो, तर सम्भव बनाइदिनु भएको छ मेयर हर्क साम्पाङज्यूले। हाम्रै छेउमा ल्याएर यसरी चाहिँ राखिदिनु भएको छ, राख्नु भएको छ, हुँदैछ, बन्दैछ, बस्नु हुँदैछ सुम्निमा र पारुहाङको प्रतिमा मूर्ति।
अहिले बनाइदिए त दिएको।
त्यही भएर चाहिँ सबैले हो, त्यही भएर चाहिँ सबैले मनमा आस्था लिएर सुम्निमा र पारुहाङसँग
यसलाई सहयोग गर्नुपर्छ। खटारा फोन बोक्नु न।
आशिष मागौँ। यसरी छ है। मेरो भदैनी पनि दर्शन गर्नुभयो। ल ओ यता हेरौँ तिन दिदी बहिनीहरू। मरेको हैजाहरूले मन्दिरको छेउ के भन्छ, एउटा भगवान्को छेउमा आएर यस्तो बोल्नु त नहुने, बोल्नै मन लाग्छ क्या साथीहरू। हेर्नु त, मरेको हैजाहरूले यहाँनिर यी यसरी ऊ काम बढाइदिन्छन्। अब के भन्नु बेबी, त्यस्तो नगर्नु।
बाख्रा छैन, कुखुरा ल्याएर
यो केरा आमै छिप्प्यो, यतिको त पाक्छ होला, लानुपर्छ होला। यो मान्छेहरूले यो टोइलेटको हालत देखेर म त केही भन्दिनँ, केही भन्दिनँ।
जिन्दगीभर खाना नखाने। आनु नाना, हामी त्यता।
सबसे फोहोरी छोरी मान्छे नभन्नु कि, त्यही सबसे फोहोरी छोरी मान्छेबाटै तपाईँ आउनुभएको, याद गर्नु यति कुरा।
सफा गर्नु जाँदैन, जता अझै पिटी फाल्ने, कमसेकम ठाउँमा लगेर फाल्नु।
हरू नभन्नु, हरूमा के तपाईँ सफा भन्दैन सबै केटा मान्छे सफा हुँदैन। तपाईँ गर्नुहुन्छ भन्दैमा सबै केटा मान्छेले गर्दैनन् क्या, बुझ्नुभयो?
यो कार्पेन्टर
हरू
टोइलेटमा हेर्नु नि भित्र
हरू अनि हरूले गरेको मैले नि गरेको छु।
फरक होला सायद।
कस्तो सायद दिनदिनै आफू चाहिँ फोहोर टिपिरहेछु, यो छोरी मान्छे हरू भन्नुहुन्छ। निस्किनु माथि। ए यो भेना पनि म त घरिघरि दिनु पो मन लाग्छ डनक। यसरी चाहिँ बाल्नु हुँदैछ। काम पाइनस् बुहारी पाराको के जति के गर भने जस्तै हो। छिटो टिप्नु छिटो, तपाईँ चाहिँ कति ढिलो गर्नुभएको। आमै मेरो बाख्राको मल पनि कहिले लानु होला, मजाले सुकेछ हौ। बुइ कम्ती चिप्लो छैन, मुनि मुनि छ त नि।
कहाँ मैले त्यता त सबै टिपिसकेँ, छ जस्तो छ कि तर छैन।
अल्छीको पोका मेरो भाउजू, के हो यो अल्छीको पोका?
छैन कि लु तपाईँ टिप्नु त।
टिप्दिनँ म त, मेरो हिजै भिजाको बोडी छ हौ। सबै मेरै हो, बस्नु हुने गोठ बनाइदिन्छु बस्नु।
अब हर्के साम्पाङ लखेटेन छ भने स्टार्ट भएको हो यो। मैले टिपेको यो त अहिले फेरि डोरेर मैले टिपेँ
भेनालाई उता उताको त्यो झ्यासहरू चाहिँ नपोल्ने, यहाँको यो सजिलो त जसले नि पोलिहाल्छ नि।
पसिना आउनु गएर आएको तातेर
हो भने अघि कस्तो जाडो थियो।
लु है, सुम्निमा पारुहाङ प्रतिमा भन्दा अलिकति तल्लोपट्टि चाहिँ यहाँ सम्झना खाजाघर। खै त म बिस्तारै लाँदैछु, एकैचोटि वात्तै देखाउनु हुँदैन। सम्झना खाजाघर बन्दैछ है। आपा पनि त्यस्तै उठ्नु सक्नुहुन्न रे आपा। अनि बिचरा आपा यो सुँगुर चाहिँ उठ्नु नसकेर हरिबिजोक्लो हेर्नु है।
आयो एपमा लाङ फान्टो सेरुङ।
है यस्तो छ बिचरा।
Lona maladi ohona baleli lona me
मदन मरो नि नापा बल्ल बल्ल उठ्यो चारो खानु। अस्ति माथिदेखि यहाँ सारेदेखि यो सुँगुर रोग्यो, यसको ज्यान पनि घट्यो, ज्यानै ठुलो।
Dem matungo kanchi.
यो 13-14 महिना पो पुग्यो आपा। खानै जन्मेकाहरू खाऊ खाऊ, खानै जन्मेकाहरू खाऊ खाऊ। ए यो दुईजना त हतार हतार आएर सेकुवा पोल्दैछन् होइन? अघि नै एउटा कुखुरा खाइसकेर पुगेन तिमीहरूलाई? यो मेरो भदैनीहरू हो कि राक्षसहरू? खाना
ए ल ल यस्तै गर्नु ल, समाजले राम्रो भन्छ अनि।
यो मेरो भदैनीहरू हो कि राक्षसहरू हो? अघि एउटा सुँगुर काटेर नि पकाउनु थालिसकेछ। एउटाले चाहिँ सबै पखालेर पठाएर के खानु खोजेको?
के चाहिँ अनि यो मार्नु परेन डर
मेरो लागि हो भने चाहिँ त्यस्तो नहान है, पानी तलबाट हाल।
कहाँ तलदेखि चाहिँ कहाँ
तिमीहरू उसको दुलोदेखि दुलो न सुलो कता
दुलै छैन त कहाँनिर।
तिमीले होइन उयो उसको के भन्छ बिर्कोबाट हाल्दाखेरि के पो भाउजू मट्टीतेल हामीले क्या निशा फुपूसँग केबाट पो हाल्दै थियौँ। ल सेकुवा चाहिँ फेरि यति नै होइन नि, यहाँ छ नि टन्नै है। ल भदैनीहरू चाहिँ अघि घुमेर आएर सेकुवा पोल्दैछ है। हामी पनि आइपुग्यौँ। अब म पोल्छु। तपाईँ किन यस्तो गर्नुहुन्छ भन्नुहोस्, जनता जान्न चाहन्छ।
म त दिइहाल्छु नि फेरि।
के हो यो? आमामामा,
यहाँ हेर्नुहोस् है ल साथीहरू, फुपूले बनाउनु भएको मासु चाहिँ यस्तै रहेछ। यहाँ है यस्तो यति मात्र हो पकाउनु भएको।
अघि तिमीले एक प्लेट खाइसक्यौ के कुरा गरेको?
ए ल ल यस्तै गर्नु ल, समाजले राम्रो भन्छ।
अन्तिमको सेकुवाको भिडियो तपाईँको पोपोबाट चाहिँ दिनु नि, के को भ्लगबाटको दिनु पर्यो मैले?